आशा भनेको के भने बल्ल बल्ल झन्डै 2/3 मत ल्याएर सरकारमा गएको दलले देशलाई राम्रो डेलिभरी दियोस्, जनतालाई राम्रो डेलिभरी दियोस् भन्ने हाम्रो चाहना हो।
हो।
हामी कि अब प्रतिपक्ष दरो दल बसेर केही न केही हामी गठबन्धन गरेर सरकार चलाउन सक्ने भए पनि एउटा त्यो कुरा यो सरकार ढलोस् अब हामी सरकारमा जान्छौँ भन्ने हुन्थ्यो होला नि त। त्यो त छैन हाम्रो,
सबै प्रतिपक्ष एक भए पनि सरकार बन्नेवाला छैन अहिले।
छैन। त्यो सबै बन्दा पनि बन्दैन, सरकार बन्दैन सबै मिल्दा पनि। त्यस कारणले त्यतातिर नजाउँ। अब सरकार त अब सुरुदेखि नै गलत काम गर्दै गएको छ के।
ए सुरुवातदेखि नै।
बालेन्द्र सरकारले सुरुवातदेखि नै सबैभन्दा पहिला बालेन्द्र सरकारले सुकुम्बासीलाई यसरी प्रहार गर्नु हुँदैन थियो एक नम्बरमा, होइन हो।
हो।
जहाँसम्म के अरे त्यहाँ सुकुम्बासीको नाममा नक्कली सुकुम्बासीहरू थिए होइन, उनीहरूलाई प्रमाणीकरण गरेर हटाउनु अथवा सबैलाई प्रमाणीकरण गरेर व्यवस्था गरेर मात्रै उनीहरूको घर टहरो भत्काइदिएको भएदेखि त्यो राम्रो हुन्थ्यो।
हो।
तर बिचल्ली बनाएर घर टहरो भत्काएर अहिले मानिसहरूलाई दिनका दिन के अरे मृत्युको मुखमा धकेलिरहनु, अहिले त मान्छेहरूले आत्मदाह गर्नेदेखि लिएर आत्महत्या गर्नेदेखि लिएर यो दिनका दिन बढिरहेछ नि त, अनि रोइरहेछन्, कराइराखेका छन्।
होइन, अब सुकुम्बासीलाई त सरकारले व्यवस्थापनको निम्ति निकै राम्रो कदमहरू पनि त चालिराखेको छ। अब हेर्नुहोस् त, अब आफ्नै गृह जिल्ला जहाँबाट नागरिकता लिएको छ त्यही गृह जिल्लासँग समन्वय गरेर, स्थानीय पालिकासँग समन्वय गरेर आफ्नै गृह जिल्लामा सुकुम्बासीलाई जग्गा जमिन दिलाउने काम सरकारले गरेको छ।
खै अब यो
यो स्वागत योग्य होइन र?
होइन, त्यो कुरा त ठिक थियो, त्यो हामीले बेठिक भने होइन, तर त्यो गर्नुभन्दा त्यो भत्काउनुभन्दा अगाडि त्यो गर्नु पर्थ्यो कि उहाँहरू बसेको बास उठाउनुभन्दा पहिला उहाँहरूले त्यो गर्नु पर्थ्यो। लु तपाईँहरूलाई चाहिँ अब आफ्नो आफ्नो जिल्लामा यति यति जग्गा तपाईँले प्राप्त गर्नुभयो, तपाईँहरू जानुस्, त्यहीँ गएर गरेर खानुस् भन्नु पर्थ्यो नि त, पहिला भन्नु पर्थ्यो।
सरकारले त्यो पहिला भन्नु पर्थ्यो होइन?
तर भत्काइदिएर बिचल्ली बनाउने अनि अहिले आएर बिचमा चाहिँ अहिले त खाए खा नखाए घिच भन्ने जस्तो पाराले होइन सरकारले त्यसरी चाहिँ व्यवहार देखाइरहेको छ के।
अब हेर्नुहोस् है, सरकारले अब जहाँ हो।
जनतामाथि जुन बर्बरता अहिले राज्यले गरिराखेको छ त्यो चाहिँ निन्दनीय छ के, त्यो चाहिँ सह्य छैन के होइन। ती जनता नि त हामी जस्तै मानिस हुन् होइन, ती सुकुम्बासीहरू पनि हामी जस्तै जनता हुन्, हामी जस्तै मानिस हुन्। अब उनीहरूलाई त्यस्तो गर्नुहुन्थ्यो त होइन, उनीहरूकै भोटबाट जितेर जाने, अहिले उनीहरूलाई नै त्यो खालको दुःख दिनु चाहिँ राज्यको त्यो राम्रो लक्षण थिएन सुरुमै। अब फेरि दोस्रो कुरा गरिहालौँ। अब दोस्रो घटना, अब सम्माननीय प्रधानमन्त्री बालेनज्यूले के भन्नुभयो त भन्दा नेपालले इन्डियाको भूभाग मिच्या छ भनिदिनु भयो।
हो,
दोस्रो ठुलो दुर्भाग्य हो फेरि त्यो, हेर्नुहोस् है, त्यो त दुर्भाग्य होइन त देशको लागि।
यो त दुर्भाग्य भयो है नेपालको लागि।
अब अहिले सारा जग्गा जमिन हाम्रो चाहिँ भारतले कब्जा गरिरहेछ, अनि बालेनले चाहिँ नेपालले चाहिँ इन्डियाको जग्गा चाहिँ मिचेको छ भनिदिँदाखेरि त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ
होइन, अहिले सरकारले फेरि यो सुकुम्बासीको कुरा गर्दै थियौँ सर, यो सुकुम्बासीको विषयमा अलिकति कुरा गरौँ। अब सरकारले आफ्नो गृह जिल्लामा सुकुम्बासीलाई जग्गा जमिन दिन्छौँ भन्दै गर्दा सुकुम्बासीहरू खुसी छैनन्। हामीलाई त काठमाडौँमै दिनुपर्छ, कहाँ हामीलाई चाहिँ गाउँमा लगेर दिने? अब मेरो घर सिन्धुली, कहाँ लगेर सिन्धुलीमा दिने, कहाँ दाङको मान्छेलाई दाङमा लगेर दिने, कहाँ धादिङको मान्छेलाई धादिङमा लगेर दिने, काठमाडौँमा चाहियो भन्ने पनि त यहाँ अडान छ नि फेरि।
होइन। त्यो पनि एक हदसम्म उहाँहरू किनभने 20औँ 30औँ 40औँ 50औँ वर्ष मानिसहरू यहाँ सुकुम्बासी भएर बसे, आफ्नो गाउँ जिल्ला ठाउँको त उहाँहरूलाई अब सबै अस्तित्वै मेटिसक्यो, आफन्तहरू पनि कोही हुनुहुन्न होला त्यहाँ होइन।
हजुर।
अब त्यहाँ फर्किनलाई त गाह्रो छ नि त होइन।
ए अँ।
एक त उहाँहरूलाई अब त्यो एउटा जग्गा थोरै दिएर के अरे पनि हुँदैन, यहाँ भए त उहाँहरूले दुःखम सुखम रोजगारी मजदुरी गरेर त खाएर बस्नु भएको थियो, त्यहाँ गएर कसरी गुजारा गर्ने त होइन।
ए।
राज्यले त अब तलब दिएर राख्ने त होइन होला, भत्ता दिएर त राख्ने होइन होला, एउटा जग्गा दिने होला, घर बनाएर बस भन्ने होला, घर पनि बनाइदिने होइन होला होइन। अब त्यो सम्पूर्ण व्यवस्था गरेर राखिदिने हो भने त त्यो पनि ठिकै थियो होला। तर के अरे यहाँबाट उनीहरूलाई लखेट्नको लागि मात्रै गरेको चाहिँ योजना देखिन्छ के, त्यो यहाँबाट लखेट्ने योजना मात्रै हो त्यो।
हजुर।
त्यस कारणले गर्दा
ए यो गरिबहरूलाई, सुकुम्बासीहरूलाई काठमाडौँबाट बहाना बनाएर पठाउन मात्र खोजिँदैछ।
बाहिर निकाल्ने मात्रै योजना हो यो। त्यो कुनै पनि उनीहरूको चाहिँ राम्रोको निम्ति उनीहरूलाई चाहिँ भोलि गएर खाना लाउन घाँसबास कपास या रोजगारीको लागि यो गरेको भन्ने कुरो देखिँदैन। उनीहरूलाई चाहिँ दुःखै दिनको लागि मात्रै गरेको देखिन्छ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने एउटा यो प्रतिशोध साधेको जस्तो देखियो कि भ्यालीभित्र चाहिँ, किनभने मेयर हुँदाखेरि हटाउन सकेनन् बालेन शाहले, अहिले प्रधानमन्त्री भएपछि ठुलो पावरमा गए अनि उनले चाहिँ यो एउटा चाहिँ बदला लिएको जस्तो देखिन्छ।
सुकुम्बासीसँग। हजुर।
हेर्नुहोस् है, यो एकदमै दुर्भाग्य छ पार्टीको, उहाँहरूको पार्टीको लागि पनि दुर्भाग्य छ र देशकै लागि पनि यो एकदमै दुःखद कुरा हो। यस्तो गर्नु हुँदैन थियो। बालेन सरकारले त अहिले पहिलाका दलहरूले व्यवस्थापन गर्न सकेनन् सुकुम्बासीलाई, अहिले त उहाँले राम्रोसँगले चाहिँ व्यवस्थापन गरेर देखाइदियो भने त त्यत्तिकै हाई हाई हुन्थ्यो होला नि त बालेन प्रधानमन्त्रीज्यू, होइन, त्यत्तिकै हाई हाई हुनुहुन्थ्यो होला।
पक्कै पनि, पक्कै पनि।
तर यो उहाँले व्यवस्थापन गर्न नसक्नु नै उहाँको चाहिँ यो दुर्भाग्य नै हो।
हजुर, जस्तो कि अब यति बेला सरकारप्रति जनताको विश्वास फेरि बढेको जस्तो पनि देखियो। पहिले पहिले प्रहरी हुँदै सरकार समक्ष जनताका कुराहरू पुग्थे, अहिले गृहमन्त्री हुँदै प्रहरीकोमा पुग्न थालेछ। अहिले बाहिरी राखेको जानकारी समाचारहरू अनुसार जनताले सिधै गृहमन्त्रीलाई आफ्ना समस्याहरू टिपाउन थालेका छन्, प्रधानमन्त्रीलाई आफ्ना समस्याहरू टिपाउन थालेका छन् र त्यहाँबाट चेन अफ कमान्ड हुँदै प्रहरीसम्म पुग्ने र प्रहरीले आफ्नो काम गर्ने भन्ने जुन छ। अब त्यो हुँदै गर्दा पहिले पहिले प्रहरीले स्थलगत रूपमा गएर समस्याहरू ल्याएर सरकारलाई ब्रिफिङ गरेर अनुमति लिएर काम गर्थ्यो भने अहिले सरकारलाई जानकारी पहिला हुने र अनि प्रहरीले पछि थाहा पाउने कुराहरू जुन भएको छ, यो हुँदै गर्दा त जनताले सरकारप्रति अत्याधिक अपेक्षा विश्वास देखाए जस्तो देखियो, विशेष गरी गृहमन्त्री सुदन गुरुङमाथि। यो बारे के भन्नुहुन्छ तपाईँहरू अब?
होइन, अब अहिले आएको नयाँ सरकारले अलि पुराना दलभन्दा अब अहिले अलिकति बेग्लै ढङ्गले काम गर्न खोजेको त देखिएकै छ होइन, त्यसलाई त अब हामीले नकार्न सकिँदैन।
हजुर,
किनभने अब पुराना दल जस्तै गरेर गयो भने त यिनीहरू अब यो अहिलेको नयाँ दल, अहिलेको नयाँ सरकारलाई पनि त जनताले फेरि विश्वास गर्न सक्दैन त।
हो
केही न केही त जनतालाई डेलिभरी दिने, केही न केही त जनतालाई विश्वास जित्ने खालको काम त गर्नु पर्यो नि त।
पर्यो।
त्यो हिसाबले उहाँहरूले कदम चालेको कता कता देखिन्छ, तर धेरै धेरै ठाउँमा उहाँहरू चुकिसक्नु भएको छ के, धेरै ठाउँमा चुकिसक्नु भएको छ। किनभने अहिले नै उहाँहरूले यो बजेट ल्याउनुभन्दा अगाडि नै पनि त उहाँहरू बसेर, टिम बसेर धेरै छलफल गरेर अब जनतालाई सबै कुराहरूबाट होइन, अब स्वास्थ्य, शिक्षा हरेक कुरामा चाहिँ कर प्रणालीमा पनि अलिकति सहुलियत हिसाबले चाहिँ जनतालाई दिनुपर्ने कुरालाई मिलाएर बजेट ल्याउनु पर्थ्यो के होइन। अलि आलो काँचो देखियो के उहाँहरूको सम्पूर्ण कुराहरू आलो काँचो देखियो। त्यस कारणले गर्दा पुराना दलले भन्दा पनि यो बजेटले त जनताको के अरे पक्षमा यो बजेट आएको देखिएन नि त।
तर प्रधानमन्त्रीज्यू त सिंहदरबारमा फेरि छलफल गरेका गरे हुनुहुन्छ है व्यवसायीहरूसँग, विभिन्न पेसागत क्षेत्रका व्यक्तिहरूसँग, तपाईँहरूलाई अहिलेको बजेटले के असर गर्यो, कानुनले के असर गर्यो ल भन्नुहोस्, अब हामी तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ भनेर छलफल गरेको गरे हुनुहुन्छ भन्ने पनि त छ नि। यो त सकारात्मक रूपले नि त हेर्न पर्ने होला। फेरि हेलो सरकारको अवधारणा ल्याएर टेलिफोन मार्फत सरकारको को बारेमा गुनासोहरू जनताबाट डाइरेक्टली सुन्ने प्रावधान सरकारले गरेको छ, त्यसलाई त फेरि सकारात्मक पनि त लिन पर्ने होला, होइन र?
होइन, यस्तो छ, यो यस्तो छ। अब के छ भन्नुहुन्छ भने अब सरकारलाई अब धेरै आलोचना बढ्दै गइसकेपछि अब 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 सरकार सञ्चालनमा पनि त गाह्रो पर्न गयो नि त। अब व्यवसायीहरू, अब स्वास्थ्य, शिक्षा सबै कुरामाबाट चाहिँ सरकारलाई धेरै आलोचनाहरू गइसकेपछि अनि अब भोलि गएर देशै ठप्प हुन सक्ने स्थिति छ। व्यवसायीहरू भोलि हात बाँधेर बसिदिउन् त होइन, सरकारलाई त गाह्रो हुन्छ नि त भोलिको दिनमा त।
हो।
त्यस कारणले अब यी कुरामा चाहिँ अलिकति सतर्क भएर अगाडि बढेको जस्तो मात्रै देखिन्छ है। तर अब पूर्ण रूपमा जनताले अहिलेसम्म विश्वास गर्न सकिरहेको अवस्था छैन। जुन हिसाबले उहाँहरूलाई भोट गयो, जुन हिसाबले जनताले विश्वास गरेर भोट दिए, त्यो खालको उनीहरूको जुन अपेक्षा थियो त्यो पाइसकेको अवस्था चाहिँ देखिँदैन। तर केही न केही कदम चालेको चाहिँ देखिन्छ। अब यसलाई पर्ख र हेरेकै रणनीतिमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको निकै चर्चा छ। हुन त्यति बेला भारतमा विद्यार्थीहरूको आन्दोलन पनि चलिराखेको छ। यो अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा छ। केही दिन अगाडि मात्रै बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन त्यहाँ गएर अजित डोभाल सहितका उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गरेर आए भन्ने खबर पनि छ। अब यो बालेन्द्र शाहको भारत भ्रमण हुने जुन कुरा छ यसलाई कसरी हेर्नु भएको छ र यदि भारत भ्रमण भइहाल्यो भने अब यसले दिने सन्देश के हो त अहिले तपाईँहरूको बुझाइमा?
अनि यस्तो छ, अब हाम्रो देश जुन अहिले हामी एउटा भूपरिवेष्टित देश छ, ठुला ठुला दुईटा देशको चाहिँ उसमा छौँ, हामी बिचमा छौँ।
हामीले कूटनीतिक सम्बन्ध, छिमेकी सम्बन्धलाई राम्रो राख्नुपर्छ। त्यो भ्रमण गर्नु नकारात्मक कुरा होइन, भारत भ्रमण गर्नु राम्रो कुरा हो। यता अर्को छिमेकी राष्ट्र चीनतिर भ्रमण गर्नु या भारतकै भ्रमण गर्नु यो कुनै पनि नकारात्मक कुरा होइन। तर अब त्यो भ्रमण चाहिँ कुन हिसाबले गरिँदैछ भन्ने कुरा हो नि त।
अब नेपाल र भारतको ऐतिहासिक भ्रमण अब हेर्नुहोस् त, सीमासहितका विषयहरूमा बातचित हुन्छ त्यहाँ।
अहिले जस्तै हो यहाँनिर आउँछ के हो, यो बातचित गर्नको निम्ति भ्रमण हुनाले त उहाँले त पहिला त्यो कुरा नेपालले भारतको जग्गा मिचेको छ भनेर भन्नु हुँदैन थियो नि त, होइन?
अब
अब अहिले फेरि अर्को हल्ला आइराखेको छ, यो कुरा तपाईँहरूलाई पनि थाहा होला कि अहिले जुन नेपालको सिक्कामा चाहिँ चुच्चे नक्सा हटाइयो, अब त्यो भारतलाई नै खुसी पार्नको लागि हटाएको होइन त?
सिक्काबाट चुच्चे नक्सा हटाइयो। ए आफू भारत भ्रमणको पूर्व सन्ध्यामा नियतवश प्रधानमन्त्रीले चुच्चे नक्साबाट क्याबिनेट बैठक गरेर हटाउने निर्णय भयो।
हो, नियत बस। अहिले भारतीय मिडियाले त तपाईँको त खुब प्रशंसा गरिरहेका छन् त, तपाईँको बालेन्द्र शाहलाई, प्रधानमन्त्रीलाई या नेपाल सरकारलाई भनौँ न।
घोडै टेके नेपालले भारत सरकारको अघि भन्नेसम्मको दाबी उहाँहरूले गरिराख्नु भएको छ।
हो, त्यस कारणले गर्दाखेरि त्यसले के देखाउँछ त भन्दाखेरि अब यो नेपालको पक्षमा भ्रमण छैन, यो नेपालको सुखद पक्षमा छैन यो भ्रमण भन्ने कुरा चाहिँ अहिले सङ्केत देखाइरहेको छ कि।
हजुर।
अब होइन, यो कूटनीतिक सम्बन्ध मात्रै विस्तार गर्नको निम्ति भ्रमण गर्दाखेरि त राम्रो कुरा छ नि त्यो त। हामी त अब दुइटै देशको छिमेकी छौँ, दुइटै देशलाई हामीले सन्तुलनमा राखेर लानुपर्छ, दुइटै देशको हामीलाई सहयोग चाहिन्छ, दुइटै देशलाई हामीले चाहिँ मित्रता कायम राख्नुपर्छ भन्ने कुरा त यो त एकदम असल कुरा हो त, त्यसमा कुनै पनि नराम्रो कुरा छैन। तर अब त्यहाँ गएर लम्पसारवाद पर्ने, अब हाम्रा चाहिँ अब सन्धि सिमानाहरू सबै तपाईँको चाहिँ अब भारतको पक्षमा सबै हुने, या अब अहिले जुन लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन अहिले हाम्रो चाहिँ भूभाग भारतले मिचिरहेको छ त्यो चाहिँ तपाईँको अब फेरि भारतबाट लिन नसक्ने, जुन अहिले त देखायो नि त, उहाँले बोलिदिनु भयो नेपालले भारतको धेरै भूभाग मिचेको छ भनिदिनु भयो संसदबाटै, त्यो तपाईँको अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको छ त्यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा त अब ए भारतले मात्रै होइन रहेछ नि त, नेपालले नै मिचेको रहेछ। अब यो त्यही नेपालले भारतको धेरै भूभाग मिचेको कारणले गर्दा चाहिँ यो लिपुलेख, लिम्पियाधुरा, कालापानी चाहिँ अब हामी फर्काउँदैनौँ होइन। अब अन्तर्राष्ट्रियबाट पनि उसलाई प्रेसर जाँदैन भारतलाई। त्यो हिसाबले चाहिँ उहाँले जुन गल्ती गरिसक्नुभयो पहिलो चरणमै र अहिले दोस्रो चरणमा आएर फेरि त्यो हाम्रो चाहिँ सिक्कामा जुन चुचे नक्सा हटाइदिनु भयो त्यसले पनि त्यही सङ्केत देखाइरहेछ। त्यस कारणले गर्दा त्यही देखाइरहेछ।
भारतको सामु लम्पसार पर्यो भने देखायो।
त्यस कारणले यो भ्रमण चाहिँ नेपालको पक्षमा छैन, सुखद हुँदैन। उहाँहरूले जति नै त्यहाँ गएर चाहिँ त्यो भारत भ्रमणको च्यानल मिलाउँदै गरे पनि अहिले पूर्ण रूपले यो सङ्केत देखिरहेको छ कि यो नेपालको पक्षमा यो भ्रमण छैन।
यो भारत भ्रमण पनि अनिश्चित भयो भन्छ नि प्रेम सर। अब जस्तो कि बालेन्द्र शाह भारत भ्रमणमा जाने चर्चा चलिराखेको छ। भारतमा कक्रोच जनता पार्टी भन्ने एउटा अघोषित पार्टी जो विद्यार्थीहरूले यति बेला आन्दोलन गरिराखेका छन् सरकार विरुद्ध, दिन प्रतिदिन आन्दोलन नेपालको जेनजी आन्दोलन जस्तै बढ्दैछ, सरकारको विरुद्धमा दबाब बढ्दैछ। अब यो हुँदै गर्दाखेरि के हुन्छ? अब सरकार यो अस्थिरता भारत सरकारमा यो दबाब भइरहँदा नेपाल सरकारको तर्फबाट हुने कूटनैतिक भ्रमणले के अर्थ राख्ला अथवा त्यो भारतमा भइराखेको द्वन्द्व हिंसाले नेपाललाई पनि जलाउने अवस्था होला, के हुन्छ यसमा? अब तपाईँको धारणा के छ?
होइन, अब यस्तो छ, यो त अब नेपालमा आन्दोलन हुन्छ, भारतलाई पनि केही असर पर्छ, भारतमा आन्दोलनहरू हुँदा नेपाललाई पनि असर पर्छ, किनभने हामी छिमेकी मुलुक पऱ्यौँ। त्यस कारणले यो असर त हामीलाई छिटफुट नआउने होइन, आइहाल्छ, पर्छ असर पर्ने कुरामा त।
हजुर।
तर अब अहिले जुन किसिमको भारतमा त्यो के कक्रोच जनता पार्टीले अहिले जुन आन्दोलन त्यहाँ आयोजना गरिराखेको छ र त्यहाँ व्यापक रूपमा दमन पनि भइरहेको देखियो होइन, प्रहरी दमन पनि हो
कक्रोच जनता पार्टी प्रहरी दमन भइराखेको छ, विद्यार्थीहरू परिवार, विद्यार्थीका परिवारहरू झन्झन आक्रोशित आक्रामक भइराखेको हामी देखिरहेका छौँ।
हो यो दमन भइराखेको देखियो। कति अब सयौँ मान्छे घाइते भएको पनि कुरा सुन्यो, भोलिका दिनहरूमा त अब मृत्युका कुराहरू पनि आउलान् होइन। अब यो दुःखद पक्ष हो। अब मलाई जहाँसम्म लाग्छ भारतीय जनता पार्टीले अहिले लामो समय नै 2014देखि नै सरकार चलाएको जस्तो मलाई लाग्छ जहाँसम्म।
हो, 2014मा मोदी प्रधानमन्त्री बने।
त्यहाँदेखि नै अहिले प्रधानमन्त्री भए, अहिलेसम्म उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अहिले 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 त मलाई जहाँसम्म लाग्छ यो मेजोरिटी सरकार होइन होला अहिलेको सरकार चाहिँ मोदीको होइन।
हो, गठबन्धन सहितको बनेको सरकार भयो।
तर त्योभन्दा अगाडि दुई कार्यकाल त उहाँको मेजोरिटी सरकार हो।
हो,
तर त्यत्रो मेजोरिटी सरकार हुँदा पनि भारतका जनताहरू धेरै पीडित भए के, भारतमा पनि पीडित थिए नि त, अहिले पनि पीडित छन् त।
ए पीडित थिए।
त्यत्तिकै त्यो आन्दोलन आएको होइन नि त। तपाईँको यहाँको जेनजी आन्दोलन किन आयो त? दलहरूको अकर्मण्यता, दलहरूको मनपरिता, दलहरूको भ्रष्टाचारले गर्दाखेरि भएको होइन त।
हो,
त्यहाँ पनि त्यही भइरहेछ त।
भारतमा।
भारतमा ठुलो कहाँ केही छैन सुशासन, कहाँ हुन्छ तपाईँको सुशासन?
अनि भारतमा सुशासन छ भन्छ है फेरि सर।
तपाईँको प्रदेश प्रदेशमा हेर्नुहुन्छ भने, अहिले तपाईँ मणिपुर हेर्नुहुन्छ भने त्यत्तिकै चाहिँ द्वन्द्वमा फसिराखेको छ, धेरै वर्ष भइसक्यो होइन। मोदी सरकारले त्यो द्वन्द्व समाधान गर्नै चाहँदैन। अनि यस्ता यस्ता थुप्रै छ उहाँ उनीहरूको स्टेट स्टेटमा ठुल्ठुलो चाहिँ आन्दोलनहरू हुन्छन् घरिघरि, त्यहाँ पनि धेरै ठुलो चाहिँ विवादहरू भइराखेको छ, त्यहाँ असन्तुष्टि जनतामा फैलिराखेको छ। राम्रो सुशासन दिएको भएदेखि त त्यो हुने थिएन नि त। अहिले पनि किन आन्दोलन हुन्छ त?
अब त्यो लप्काले नेपाललाई जलाउला के छ यसमा अब?
जनताले डेलिभरी पाएको भएदेखि अहिले त्यो आन्दोलन हुने नै थिएन। तर त्यहाँ पनि भ्रष्टाचार बढ्यो, मनपरी तन्त्र बढ्यो, मनपरी गर्न थाले। अब हामीलाई कसले हटाउने, हामी चाहिँ अब मजबुत भयौँ, हामीलाई कसैले छुन सक्दैन भन्ने हिसाबले चाहिँ त्यहाँको सरकार पनि चलेको कारणले गर्दा अहिले त्यहाँ पनि द्वन्द्व चर्किराखेको छ। मलाई जहाँसम्म लाग्छ त्यो द्वन्द्व सजिलै मत्थर हुँदैन होइन, त्यसले उग्र रूप लिन्छ लिन्छ भन्ने मलाई लागेको छ।
अब यस्तो बेलामा हाम्रो नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा छ। हुन त यो संयोग हो, अब निकै पहिलादेखि भारत भ्रमणमा बालेन्द्र शाह जाने चर्चा थियो। यो बिचमा यो जुन त्यहाँ कक्रोच जनता पार्टीले विद्यार्थी आन्दोलन सुरु गरेको छ, अब यो अवस्थामा बालेन्द्र शाहको भारत भ्रमणको महत्त्व के हुन्छ? जान आवश्यक अथवा उपयुक्त हो कि होइन, के हो यसमा तपाईँको धारणा? अहिले के गर्न पर्ला अहिलेको सरकारले, नेपालको सरकारले?
अब मलाई जहाँसम्म लाग्छ यो सरकारले यहाँ जनताको डेलिभरी राम्रो गर्न सकेको भएदेखि एउटा केही न केही त्यहाँ जाँदाखेरि अब राम्रै महत्त्व पनि हुन्थ्यो होला। तर यहाँ विवादित बनेर अनि त्यहाँ चाहिँ त्यहाँको आन्दोलन, त्यहाँको चाहिँ सबै अब अहिले जुन किसिमले आन्दोलनमा उत्रिरहेका छन् उनीहरूको लागि राम्रो सन्देश छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर,
किनभने यहाँबाट पनि त त्यही आन्दोलनद्वारै स्थापित भएको सरकार र त्यही हिसाब त्यही सेरोफेरोबाट आएको सरकार त हो नि यो पनि। अनि त्यो आन्दोलनकै जगबाट आएको सरकार हो।
आन्दोलनकै जगबाट आएको
त्यस कारणले गर्दा अब यहाँ चाहिँ राम्रोले सुशासन कायम गरेर राम्रोसँगले डेलिभरी जनतालाई दिएर गएको भएदेखि त त्यसले केही न केही सन्देश त्यहाँ छोड्थ्यो होला, नेपालमा त यस्तो भयो भने हाम्रो चाहिँ यहाँ किन भएन भनेर झन् त्यो सरकारलाई पनि एउटा दबाब हुन सक्थ्यो होइन।
हो।
तर त्यो यहाँ त्यस्तो राम्रो डेलिभरी दिन नसकेपछि त्यहाँ त्यो भ्रमणले खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
अब यति बेला नेपालमा सांसदहरूलाई स्वकीय सचिव दिने पनि जुन तयारी भइराखेको छ, हुन त निकै पहिला पनि थियो। गत जेनजी आन्दोलनभन्दा पछि सुशीला कार्की नेतृत्वको सरकारले त्यसलाई हटाएको थियो। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले फेरि सांसदहरूलाई स्वकीय सचिव दिने भन्ने कुरा आयो, जसको कारण चाहिँ 255 करोड रुपैयाँ नेपालको अर्थतन्त्रलाई भार पर्ने भयो भन्ने सम्मका खबरहरू बाहिरिँदैछन्। कसरी हेर्नु भएको छ यसलाई चाहिँ अहिले तपाईँले? अब यो स्वकीय सचिव राख्ने जुन चलन छ नि अहिलेको सांसदहरूले, अब यो राजपत्रमा पनि सार्वजनिक भइसकेको छ यो सूचना, अब केही दिनभित्रै धमाधम आफ्नो स्वकीय सचिव नियुक्ति गर्ने होला। तर त्यसको भार चाहिँ नेपालले वार्षिक 51 करोड रुपैयाँ यो 5 वर्षको सरकार चलाउन चाहिँ 255 करोड रुपैयाँ चाहिँ सरकारको तर्फबाट जाने तयारी भएको छ।
हेर्नुहोस्, अब यो चाहिँ अब हामी पुराना दलले गरेको कार्य राम्रो देखेनौँ हामीले, पुरानो दलले गरेको कुनै पनि काम कारबाहीहरू राम्रो भएन। अब चाहिँ हामी देशको विकास गर्छौँ, देशलाई चाहिँ हामी सुशासन कायम गर्छौँ, देशका जनतालाई सुख शान्तिमा डोर्याउँछौँ भनेर आएको सरकारले अब सुशीला सरकारले हटाएको कुरालाई समेत उनीहरूले फेरि त्यसलाई फेरि पुनः उनीहरूलाई पुनर्स्थापित गरेर त्यसलाई चाहिँ निरन्तरता दिँदै पुरानो दलकै ढर्रामा, पुरानो दलकै निरन्तरतामा अगाडि बढ्नु भनेको चाहिँ यो पनि राम्रो पक्ष होइन। किन होइन त भन्नुहुन्छ भने पुरानो दलको भन्दा फरक गरेर जनतालाई राम्रो हामीले चाहिँ सुशासन गर्छौँ, जनतालाई राम्रो चाहिँ सुख शान्ति दिलाउँछौँ, देशमा समृद्धि ल्याउँछौँ, विकास गर्छौँ भनेर आएको होइन त यो दल त
अनि स्वकीय सचिव राखेपछि जनताको सेवा बढी हुन्छ अरे, सांसदले मात्र सकेनन् भन्ने कुरा आयो नि त।
कहाँबाट हुन्छ? ल हेर्नुहोस्, अहिले तपाईँलाई म एउटा फ्याक्ट कुरो भनिदिन्छु है।
अहिले हामी कति हाम्रा चाहिँ सरकारी कार्यालयहरूमा हामी जाँदाखेरि नि, अब मैले एउटा मालपोतको उदाहरण दिन्छु यहाँलाई। मालपोतमा तपाईँको एउटै टेबलबाट एउटै कम्प्युटरबाट हुनुपर्ने काम 5वटा 10वटा कम्प्युटरमा हामीलाई घुमाइदिन्छ, 5वटा 10वटा कोठामा हामीलाई घुमाइदिन्छ। यहाँ मोठ हेर, यहाँ रोका हेर, यहाँ त्यो हेर, वहाँ त्यो हेर, त्यो हेर भनेर कर्मचारी 2-2 जना 3-3 जना त्यहाँ राखिदिए हुन्छ। हेर्नुहोस्, अब त्यो नै कर्मचारीहरूलाई हामीले चाहिँ जनताको सेवाको लागि अरू अरू ठाउँमा परिचालित गरे हुँदैन। त्यहाँ कति बजेट, एकजनाले गर्ने काम त्यहाँ 10 जनाले गरेको छ हेर्नुहोस्। अनि त्यो जनताको करको लुटतन्त्र होइन त्यो?
हो,
त्यो पो गर्नु पर्यो त, त्यसरी पो जानु पर्यो त। एउटा अहिले त्यो डिजिटलको समयमा त तपाईँको त के अरे एक ठाउँबाट त कति काम हुन्छ तपाईँको। त्यो मोठ पनि त्यहीँ भिड्छ, रोका पनि त्यहीँबाट हुन्छ, एकै ठाउँबाट हुन्छ, पास त्यहीँबाट हुन्छ, सबै कुरो त्यहीँबाट हुन्छ त। किन उनीहरूले त्यत्रो त्यत्रो चाहिँ जनताको चाहिँ करबाट खाएको पैसाको चाहिँ खर्च गरेर तपाईँको चाहिँ त्यसरी गर्नुपर्छ र? बरु ती व्यक्तिहरूलाई अर्को ठाउँमा राखौँ न, अर्को स्थापना गरौँ, अर्को कामको विकासको निम्ति काम गरौँ। काम सम्पूर्ण लथालिङ्ग छ देशमा, केही पनि विकास भएको छैन, देशमा कुनै कुरा चाहिँ राम्रो छैन, सुख छैन, शान्ति छैन, अस्तव्यस्त छ। यो सबै काम गर्नलाई हामीले चाहिँ काम अगाडि बढाउनु पर्नेमा त्यो राजनीतिक नियुक्ति के आफ्ना आफ्ना दलका मानिसहरूलाई लगेर राखेर राजनीतिक नियुक्ति दिनको लागि मात्र त्यो कामहरू भइरहेछ र जनताको चाहिँ पैसा त्यसरी चाहिँ खाइराखेका छन्। त्यो एकदमै गलत पक्ष हो। अहिले तपाईँले जुन भन्नु स्वकीय सचिवहरू राख्नु भनेको त्यत्रो रकम त हेर्नुहोस् ल, अहिले त्यही सुकुम्बासीको घर निर्माण गर्न सकिँदैन त्यति पैसाले।
255 करोड हेर्नुहोस् त।
अनि यिनीहरूलाई त आनन्दले तिनीहरूलाई राख्न सकियो नि त, यी जनताहरू अनि कति सुखी हुन्थ्यो होला नि त, होइन? त्यस कारणले गर्दा अब त्यो कुरा चाहिँ एकदमै गलत छ, त्यो कुरा गर्न नहुने कुरा हो र जुन पहिलाको दलको निरन्तरता यिनीहरूले दिए त्यो एकदमै गलत छ। यिनीहरू चाहिँ नयाँ तरिकाबाट अगाडि बढ्नु पर्थ्यो कि पुराना दलका कुराहरूले, पुराना दलले जसरी देशलाई खोक्र्याए अहिले त्यही बाटोमा यिनीहरू हिँडिरहेका छन् भने भोलिका दिनमा त यिनीहरूलाई पनि जनताले मन पराउँदैनन् नि त।
ए
त्यो हो नि त तपाईँको। भोलिका दिनमा त अब अर्कोचोटि त आउन गाह्रो हुन्छ नि त यही हिसाबले गयो भने त।
अब हेर्नुहोस् त, प्रदेश सरकार पनि कमजोर भएको अवस्था छ। प्रदेश सरकारमा गठबन्धन, काङ्ग्रेस र एमालेको गठबन्धन अहिले भत्किएको छ। गठबन्धन भत्किएपछि अहिले ओली र प्रचण्ड एक हुने चर्चा छ। अब यो ओली प्रचण्ड एक भएर प्रदेश सरकार चलाउँदै गर्दा यो देशको लागि अभिशाप हो कि वरदान हो त? अब यो एकता अहिले यति बेला निकै यो एकताको चर्चा चलिएको छ, भेटघाट बाक्लिएको छ। अब यो नेपालको लागि अभिशाप हो कि वरदान हो, के हो तपाईँको दृष्टिकोण अहिले यसमा?
हेर्नुहोस्, यो वरदान त कुनै हालतले हुन सक्दैन होइन।
हजुर,
किन हुन सक्दैन भने ओली र प्रचण्ड त पहिला मिलेका हुन् नि त, मिलेर उनीहरूले पनि अहिलेको जस्तै झन्डै 2/3 मत लिएर बसेका थिएनन् र देशमा जे चाहियो त्यो काम गर्न सक्थे नि त।
हो, थिए।
विकास गर्न उनीहरूलाई कसैले रोक्दैन थियो होइन, नीति निर्माण चाहिँ त्यहाँ गर्नलाई कसैले उनीहरूलाई रोक्दैन थियो, कानुन बनाउन कसैले रोक्दैन थियो। त्यो ठाउँमा बसेर चाहिँ उनीहरू देशको चाहिँ भकाभक विकास गर्दै र जनतालाई खुसी बनाउँदै गएको भए अहिले यो जेनजी आन्दोलनै हुन्थेन, यो देश कहाँ पुगिसक्ने थियो होइन।
हजुर,
अब त्यतिखेर जुन अवसर पाए उनीहरूले गरेनन्, अब अहिले कसले पत्याउँछ उनीहरूले गर्छन् भनेर?
यो सबै नौटङ्की मात्रै, यो आशा देखाउने काम मात्रै होइन?
अहिले त नौटङ्की, अहिले त अब यो बालेन सरकारले पेल्न लाग्यो, भ्रष्टाचारी कारवाही गर्न लाग्यो, उनीहरूका मान्छे नि पर्न लागे, त्यस कारणले अलिकति उसलाई चाहिँ हामीले टक्कर दिउँ, अब यसरी अलिकति हामी मिल्यौँ भनेदेखि अलिक डराउँछ कि भन्ने हिसाबले गएको मात्रै हो। यिनीहरूले केही पनि गर्दैन, यिनीहरू केही गर्दैनन्। अब यो पछिल्लो समय त हेर्नुहोस्, यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि यिनीहरू जो काङ्ग्रेस र एमाले मिलेर सरकार चलाए नि, मेन जेनजी आन्दोलन हुनु कारण यिनी दुईटा दल मिलेर हो, उनीहरू दुईटा दल हो
काङ्ग्रेस एमालेको कारण होइन। अब एमाले र माओवादी मिलेपछि, कम्युनिस्ट पार्टी मिलेपछि देश बन्छ अरे क्या, जनतामा आशा जाग्छ अरे।
भन्दैन। नेता तिनै हुन्, आचरण त्यही हो, व्यवहार त्यही हो, सबै त्यही हो नि त, पुरानै हो नि त। खोइ त नयाँ भएको कहाँबाट आयो त यिनीहरूको होइन?
यिनीहरू त्यसो भए तपाईँको भनाइमा प्रचण्ड केपी ओली नेपालको लागि वरदान हुन् कि अभिशाप हुन् यिनीहरू? ट्याक्कै भन्नुहोस् त।
होइन, म अब अभिशापै म भनेर भन्दिनँ, तर यिनीहरू वरदान होइनन्, वरदान होइनन्।
हजुर,
यिनीहरूले गर्न सक्ने काम त्यत्रो चाहिँ समय सरकार सञ्चालनमा आए नेपालमा होइन, प्रधानमन्त्री दुई तिनचोटि त हाम्रो केपी ओली नै भए, तीन चारचोटि हाम्रो प्रचण्ड नै भए, को भएन?
हो,
गर्न चाहेको भए किन गर्न सक्थेनन् र? मिलेर देशको विकास गर्नको निम्ति एउटा दलले अर्का दलको बाधक बनेर त हुन्थेन होला नि त होइन, मिलेर गर्नु पर्थ्यो नि त।
हो,
मिलेर गर्न नसक्ने समय आउँदा अहिले अब समय घर्क्यो, अर्को आयो, अब त्यसलाई चाहिँ फेरि कसरी गिराउने भनेर यो एउटा चाहिँ रणनीति अप्नाएको मात्र हो, खासै यिनीहरूले गर्छन् भन्ने चाहिँ लाग्दैन मलाई।
अब नयाँ पार्टी टेस्टेड पनि होइन, सरकारमा योभन्दा अगाडि जानुभएको पनि छैन, संसदमा जानुभएको पनि छैन। अब त्यो हुनाले अब अहिलेको सरकार कसरी अगाडि बढोस् भन्ने तपाईँको चाहना हो त? अब दुई तिहाई मत ल्याएको योभन्दा सुवर्ण अवसर देश बनाउनको निम्ति सम्भवतः फेरि प्राप्त नहोला यो शक्ति। अब अहिलेको सरकार, यो दुई तिहाई सहितको सरकार कसरी अगाडि बढोस् भन्ने तपाईँ जस्ता शुभेच्छुकहरूको अथवा भनौँ सरकारभन्दा बाहिर रहेका पार्टीहरूको चाहना हो। विरोध मात्रै त पक्कै पनि गर्नुहुन्न, समाधानकै चाहनाले विरोध गर्नुहुन्छ होला। अबको सरकारको बाटो के हुनपर्छ जनताको निम्ति, गरिब जनताको निम्ति, देश विकासको निम्ति के हुनपर्छ ल भन्नुहोस् त?
धेरै धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो के छ भने सुमनजी, हामी चाहिँ अब के अरे यो देशमा राम्रो सुशासन कायम भइदिएको भए, विकास भइदिएको भए, हरेक कुरा रोजगारी विभिन्न कुराहरू आफ्ना चाहिँ जनताहरू चाहिँ विदेश पलायन नभएर यहीँ रोजगारी पाएर यहीँ सबै कुरो शिक्षा दीक्षा रोजगारी स्वास्थ्य सबै पाएको भएदेखि हाम्रो दलको आवश्यकता थिएन, बुझ्नु भएन?
हो,
अब दलको आवश्यकता किन पर्यो त भन्दा यिनीहरूले काम राम्रो नगरेको कारणले परेको हो नि त। अब जनताले अब यो नयाँ दललाई चाहिँ हामीले अगाडि लग्यौँ, यिनीहरूलाई भोट दिएर भने यिनीहरूले चाहिँ राम्रो काम गर्छन् भनेर ल्याएको दल हो नि त यो रास्वपा, होइन?
हो,
अब यो रास्वपाले पनि पुरानै दलको जस्तै चाहिँ व्यवहार देखाएर पुरानै दलको जस्तै काम गर्यो भनेदेखि त भोलिका दिनमा त यिनीहरू पनि बढारिन्छन् नि त।
पक्कै पनि हो।
त्यो त कुनै छैन, शङ्कै छैन, यिनीहरू त जान्छन् जान्छन्। अब हाम्रो शुभेच्छा चाहिँ के थियो त भन्नुहुन्छ भने यिनीहरूले चाहिँ जनताको डेलिभरी दियोस्, विकास गरोस्, जनतालाई खुसी बनाएर राखोस् भन्ने हाम्रो अहिले पनि त्यही चाहना छ, हाम्रो पार्टीको चाहना नि त्यही छ। किनभने जनताले सुख पाउनु होइन, जनताले के खोजेका छन्?
के गर्यो भने जनता खुसी होला नि त, त्यही प्रश्न छ।
जनताले पेटभरि खाना, एउटा उपचार, शिक्षा खोजिया होइनन् र अरू के खोजेका छन् हाम्रो जनताले? हाम्रो जनता जस्तो सिधा त खासै मलाई त अन्तको जनताहरू जस्तो लाग्छ, हाम्रो देशको जनता एकदम सिधा छन्। तपाईँको सरकारले राम्रोसँगले उनीहरूलाई शान्तिमा मात्रै बस्न दिए आफै कमाएर खान्छन् कि। त्यस कारणले यो जनताको मनोभावना सबै थाहा छ हेर्नुहोस् सरकारलाई, तर त्यो अनुसार काम नगरिँदाखेरि जनताहरू भोलि झन् उनीहरू आन्दोलित हुन सक्छन् र झन् सरकारलाई चाहिँ असर पर्छ, ठुलो असर पर्न सक्छ। त्यसकारण अहिले नै उनीहरूले अझै पनि यिनीहरू फुटेर होइन, अब अहिले चाहिँ के अरे स्वर्णिम वाग्लेलाई कारवाही गरेर या अरू मन्त्रीहरूलाई कारवाही गरेर या बालेन प्रधानमन्त्रीलाई निकालेर यो राज्य राम्रो हुँदैन अहिले पनि। अहिले उनीहरूले अब चाहिँ अगाडि बढ्ने भनेको चाहिँ के त भन्दा अब फेरि एकजुट हुने हो यो पार्टीका नेताहरू, रास्वपाका नेताहरू फेरि एकजुट भएर यिनीहरूले चाहिँ अब काम नराम्रो गर्नेलाई अहिले जुन प्रधानमन्त्रीले कदम उठाउनु भएको छ त्यो ठिक छ, त्यो करहरू त्यसरी चाहिँ जनतालाई चाहिँ ढाड सेक्ने गरेर ल्याउनु भएन, त्यो हटाउनु ठिक छ, एकदमै राम्रो पक्ष हो त्यो।
रास्वपाको।
अब यस्तै गरेर चाहिँ अब के अरे प्रधानमन्त्रीले गरेको कामलाई चाहिँ अब पार्टी सभापतिले पनि समर्थन गरिदिनु पर्यो, होइन? अब नराम्रो गरेको छ भने उसलाई नराम्रो गर्न दिनु भएन, रोक्नु पर्यो। तर गर्नुभन्दा अगाडि छलफल गरेर यो पछि आएर भत्ताभुङ्ग पार्नुभन्दा पहिले नै उनीहरूले चाहिँ छलफल गरेर राम्रोसँगले चाहिँ यो जनतालाई हामीले चाहिँ यो हिसाबले मात्रै सुख शान्तिमा डोर्याउन सक्छौँ है भन्ने हिसाबले ल्याउनु पर्ने ठाउँमा त्रुटि त भयो, तर पनि सच्याएर जाने ठाउँ छ, सच्याएर जाउन् र यो सरकारले 5 वर्ष पूर्ण सरकार चलाओस् र जनतालाई खुसी बनाओस् र अर्कोचोटि पनि यही आओस् न, राम्रो गर्ने बित्तिकै त आउँछ त, यी पुराना दलहरूलाई त अब दिँदैनन्।
हो,
हेर्नुहोस्, अब यिनीहरूले नराम्रो गर्यो भने मात्रै अब मर्नुभन्दा बौलाउनेको फेरि हेरौँ न त भन्लान्, त्यो आउनु ठाउँ छ, नत्र भने पुरानो दलहरूलाई अब जनताले विश्वास गर्दैनन्। त्यो भएकोले अझै पनि म के भन्छु भने हाम्रो बालेन सरकारलाई जनताको चाहिँ पक्षमा काम गरिदिनु पर्यो, जनतालाई रोजगारी, शिक्षा, स्वास्थ्यमा चाहिँ पूर्ण रूपले हेरिदिनु पर्यो। जस्तै अब धनाढ्यलाई परेन, धनी मानिसहरूलाई त आफैले उपचार गर्न सक्छ, आफैले पढ्न सक्छ, शिक्षा दीक्षा आफैले लिन सक्छ।
हो,
तर जो गरिब छ बिचरा, उसले छोराछोरी स्कुल पढाउन सक्दैन, अब के अरे बिरामी भयो भने उपचार गर्न सक्दैन, उसले बिहान के खाउँ बेलुका के खाउँ भनेर बसिराखेको छ। यस्तो जनतालाई उठाउनु पर्यो के, गरिब जनतालाई उठाउनु पर्यो। अनि यहाँ जातित्वको नाममा चाहिँ विभेद हुनु भएन, धर्मको नाममा विभेद गर्नु भएन, सबैलाई समान ढङ्गले चाहिँ यो सरकारले चाहिँ राज्य सञ्चालन गरेर लानुपर्छ, होइन भने यो सरकार टिक्दैन। हेर्नुहोस्, हाम्रो अहिले पनि हाम्रो प्रार्थना के छ भने यो सरकार पुरै 5 वर्ष टिकोस् र राम्रो गरोस्, यिनीहरूमा भित्र झैझगडा केही नआओस् र मिलेर अगाडि बढुन् भन्ने हाम्रो प्रार्थना छ, हाम्रो शुभेच्छा छ।